हेलो साथीभाइहरू, आज फेरि म तपाईँहरूमाझ चाहिँ एकदमै सर्ट भिडियो लिएर आएको छु। सानो भए पनि तपाईँहरूमाझ चाहिँ भिडियो गरेर चाहिँ देखाउनु मन लाग्यो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँको चाहिँ जग्गा हो, एकदमै कमन एरिया पर्छ मेरो गाउँ चाहिँ। अनि देख्न सक्नुहुन्छ एकदमै हरियाली छ, एकदमै दामी छ जग्गा चाहिँ। अनि यस्तो टाइपको छ, देख्न सक्नुहुन्छ है। आमामा रुखपातहरू यस्तो टाइपको छ, मजाको हरियाली थियो। अनि तपाईँहरूलाई म यहाँनिर टी गार्डन पनि देखाउनु पर्यो हाम्रो गाउँको चाहिँ। यस्तो टाइपको छ टी गार्डन चाहिँ, पुरा हरियाली हो टी गार्डन यस्तो टाइपको छ, पुरा चियाबारीले ढाकेको छ हाम्रो दार्जिलिङ चाहिँ, मजाको छ हो। अनि म चाहिँ यसो घुम्दै आएको थिएँ नि त, अनि यस्तै छ है भिलेज भ्लग भन्छ यसलाई चाहिँ होइन, तपाईँलाई थाहा भएकै कुरो। रुखपात हेर्नु न, हरियाली, आम्मा क्या सेडी छ नि, यस्तो टाइपको छ, दामी दामी। तपाईँहरूले कहाँदेखि हेर्नुहुँदैछ मेरो भिडियो चाहिँ एकदमै तपाईँहरूले मन पराएर एकदमै हेरिदिनु होला भन्न चाहन्छु। आज भाइले चाहिँ एकदमै यहाँनिर चाहिँ तपाईँहरूलाई दार्जिलिङको एकदमै चिसो मौसममा टोपी सोपी लगाएर, जाडो छ नि त यहाँनिर, टोपी सोपी लगाएर चाहिँ तपाईँहरूमा चाहिँ भ्लग चालु गरिरहेको छ। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँको बाटोहरू चाहिँ एकदमै दामी छ है, क्या सेडी छ, देख्न सक्नुहुन्छ यस्तो टाइपको छ है गाइस। अनि एकदमै मजाको छ, तपाईँहरू पनि यसरी दार्जिलिङ घुम्नु आउनु होला, एकदमै चिसो हावा पानी यहाँको दार्जिलिङको खानु होला भन्न चाहन्छु। मेरो भ्लग हेर्नु हुँदैछ भने चाहिँ एकदमै तपाईँहरूको लागि। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ केराको बोट हो माथिनिर, एकदमै दामी छ। अनि यस्तो टाइपको चाहिँ जग्गाहरू चाहिँ दामी छ, यस्तो टाइपको छ, एकदमै दामी छ जग्गा चाहिँ। आम्माम जग्गा चाहिँ हो दामी छ नि। अनि यहाँनिर ठुलो ढुङ्गा देख्न सक्नुहुन्छ, हाम्रो त ढुङ्गाहरू पनि यस्तो हुन्छ ठुलो खालको, मजाको छ। अनि तपाईँहरूलाई अझै देखाउँछु यस्तो टाइपको चाहिँ ब्यागको चाहिँ हो। म चाहिँ अगाडि अगाडि गइरहेको छु गाई चाहिँ। आम्माम अझै तपाईँहरूलाई टी गार्डन मैले देखाउनु गइरहेको छु ल। टी गार्डन चाहिँ एकदमै यहाँनिर चाहिँ हाम्रो प्रसिद्ध दार्जिलिङको टी गार्डन चाहिँ तपाईँहरूमाझ देखाउनु गइरहेको चाहिँ एकदमै दामी छ, बवाल छ यहाँ टी गार्डनहरू चाहिँ। रोड त अब भन्नै पर्दैन, हेर्नुहोस् न कस्तो दामी छ अन्त, कमिला हिँड्दैछ भने पनि देख्छ अन्त यो रोडमा त अन्त। अनि यहाँनिर देख्न सक्नुहुन्छ आम्मा टी गार्डन देख्न सक्नुहुन्छ, क्या दामी छ, देख्न सक्नुहुन्छ हाम्रो टी गार्डन, हाम्रो गाउँको टी गार्डन चाहिँ यस्तो टाइपको छ। अनि रोड त भन्नै पर्दैन, एकदमै दामी छ। अनि तपाईँहरूलाई म चाहिँ आज चाहिँ सानो भ्लग मार्फत चाहिँ हाम्रो गाउँको बाटोहरू अनि टी गार्डनहरू देखाउनु पऱ्यो भनेर आएको थिएँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो हरियाली छ, धुप्पीहरू देख्न सक्नुहुन्छ, टी गार्डन देख्न सक्नुहुन्छ तलतिर हो, यस्तो टाइपको छ। क्या दामी छ नि जग्गा त, जग्गा दामी छ गाइस, यस्तो है यहाँनिर दामी छ। ल त साथीभाइहरू, म यतिमै तपाईँहरू माझ चाहिँ यतिमै भ्लग राख्न गइरहेको छु। सानो सर्ट भिडियो तपाईँहरूलाई मैले दार्जिलिङको अपडेट दिनु गइरहेको थिएँ। ल यति भन्दै आजको भिडियोलाई यतिमै राख्न गइरहेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि कमेन्ट पनि दररोज दिनु होला भन्न चाहन्छु। यस्तो छ है गाई चाहिँ, दामी छ जग्गा चाहिँ।